जय शम्भो, शक्ति ओम। आराम हुनुहुन्छ? यहाँहरूको आराम, कुशल र खुसीको कामना गर्दै आजको यस भिडियो सुरु गर्ने अनुमति चाहन्छु। सद्गुरु माता श्री कल्याणीले भन्नुहुन्छ, मानिस जातले, उमेरले अथवा शरीरले कोही केही पनि हुँदैन। ऊ उसको कर्मले, उसको चेतनाले र व्यवहारले उसको पहिचान हुन्छ र चिनिन्छ भनेर उहाँले भन्नुहुन्छ। मानिस कर्मले ब्राह्मण हुन्छ, कर्मले क्षत्रिय हुन्छ, कर्मले वैश्य हुन्छ, कर्मले शूद्र हुन्छ। त्यसकारण जन्मजातै कोही म यो जातमा जन्मिएँ, म यो जातको, त्यो जातको भनेर भेदभाव होइन। एउटा वैश्यले, शूद्रले पनि यदि ब्राह्मणले गर्ने कर्म गर्छ भने त्यो ब्राह्मण सरह नै हुन्छ, किनभने उसले ब्राह्मणको कर्म गर्नु चाहिँ पर्छ, नगरिकन भन्न मिल्दैन। यदि कुनै ब्राह्मणले नीच काम गर्छ भने उसलाई शूद्र अथवा नीच भन्न मिल्छ, किनभने उसको कर्मले गर्दा उसको पहिचान हुने हो। त्यसकारण मान्छेले आफ्नो कर्मलाई सुधार्नुपर्छ, आफ्नो कर्मद्वारा नै हामी चिनिनुपर्छ भन्ने सिद्धान्त मैले मेरो गुरुबाट पनि पाएको छु र त्यही ज्ञानलाई शिरोपर गर्दै मैले आज यस भिडियोमा यो महत्त्वपूर्ण एउटा विषय लिएर आएको छु कि म आफ्नै धेरै टाढा जान चाहन्न, म आफ्नै विषयबाट सुरु गर्न चाहन्छु। म एक क्षेत्रीय कुलमा जन्मेको व्यक्ति, म एक क्षेत्रीय हुँ र आज मलाई देख्नुभएको छ यो गेरु वस्त्र, यो त्रिपुण्ड, र म अहिले एउटा मन्दिरमा छु, पूजापाठ गर्छु, आरती गर्छु, स्तोत्रहरू पढ्छु, मन्त्र पढ्छु, पुस्तकहरू पढ्छु, भागवत पुराणहरू। त मैले अहिले ब्राह्मणको कर्म गरिरहेको छु भने म अहिलेको लागि ब्राह्मण भएँ। म क्षेत्रीय हुँ जातले, तर कर्म ब्राह्मणको गरेको छु भने म ब्राह्मण हुँ। त्यसकारण मान्छे कर्मले चिनिनुपर्छ भन्ने मैले मेरो गुरुको त्यस ज्ञानलाई शिरोपर गरेको छु। हामी भन्छौँ नि, हामी नेपाली, हाम्रो पहिचान यो, हाम्रो देशमाथि कसैले हमला उठाउँदा, हाम्रो देशमाथि कसैले धावा बोल्दा, हाम्रो देशको सिमानामा, हाम्रो देशको भूमिमा कसैले अतिक्रमण गर्यो भने हामी सहन सकेनौँ नि। त खासमा हाम्रो पहिचान के हो, हामी नेपाली हुनुको हाम्रो अस्तित्व के हो भन्ने कुरा चाहिँ त्यो कुरा बुझ्न जरुरी छ। हाम्रो नेपालीहरूको पहिचान के थियो, हामी के कारणले नेपाली भएका थियौँ, हाम्रो भाषा के थियो, हाम्रो भेष के थियो, हाम्रो संस्कार के थियो, हाम्रो धर्म के थियो भन्ने कुरा हामीले भुल्यौँ र देशभक्तिको कुरा गरिरहेका छौँ। देशभक्तिको, राष्ट्रप्रेमको, यो पशुपतिनाथको भूमि हो, यो गौतम बुद्धको भूमि हो, गौतम बुद्ध जन्मेको थलो, यो पवित्र देवभूमि हो भनेर हामी भन्न त भन्छौँ, त त्यो कुरालाई व्यवहारमा उतार्ने चाहिँ कसरी त? मैले अर्को कुरा गर्न चाहन्न। म एउटा क्षेत्रीय व्यक्ति र म जस्तो एउटा युवाले हाम्रो धर्म संस्कार यो रहेछ, हाम्रो जुन गर्नुपर्ने कर्म यस्तो रहेछ भन्ने कुरा चाहिँ मैले आफूले एउटा महसुस गरेर मैले एउटा धर्मलाई अँगालेँ र वैदिक सनातन जो सारा संसारको प्रतिनिधि धर्म हो, सिङ्गो मूल जड हो वैदिक सनातन, मैले त्यो जडमा बसेर केही अध्ययन गर्दैछु, केही बुझ्दैछु, एक विद्यार्थी भएर, सामान्य व्यक्ति भएर। त मैले पहेँलो वस्त्र लगाउँछु, त्रिपुण्ड लगाउँछु, ओ मान्छे समाजको हेर्ने त्यसो, ओहो फलानाको छोरो त यस्तो उस्तो यस्तो हो लाउने जोगी भएछ, यसरी फलानासँग हिँड्ने, यस्ता जोगीहरूसँग हिँड्ने, संसारबाट विरक्ति छ, मान्छेको दृष्टिकोण के अचम्म लाग्छ मलाई।
मैले जे गरेको छु, मैले जसरी यसरी गेरु वस्त्र लगाएको, त्रिपुर्ण लगाएको छु, मैले पूजापाठ गरेको छु, मैले पुराणहरू भागवत पढ्छु, त्यो सबैले पढ्नु पर्यो। हरेक नेपालीहरूले त्यो पढ्नुपर्छ। हाम्रो संस्कार नै त्यही हो, हाम्रो चलन नै त्यही हो। हाम्रो परापूर्वकाल ऋषिमुनिहरूको सन्तान हो नि त हामी। हाम्रो ऋषिमुनिहरूले त्यही नै गरेका हुन् र हामीले तिनै कुराहरूलाई फलो गर्न नसकेको कारणले आज हाम्रो दुर्गति भएको हो। तर मैले चाहिँ आज जे गरिरहेको छु र म जुन बाटोमा हिँडिरहेको छु, जुन बाटोको मैले अध्ययन गरिरहेको छु नि, यो चाहिँ हाम्रो पुर्खाहरूले, हाम्रा बाउबाजे हजुरबाउहरू ऋषिमुनि थिए जो, उनीहरूले नै सुरुवात गरेको चलन, उनीहरूकै त्यो पथलाई हामीले अहिले अँगाल्न खोजेको हो यो जेनेरेसनमा आएर मैले। हामी जस्तो सबै युवाहरूले सम्पूर्णले हामीले यो कुराहरूको चाहिँ फलो गर्नुपर्छ। हाम्रो पुर्खा ऋषिमुनिहरूले जो यसरी नै आफ्नो अस्तित्व राखेका थिए, आफ्नो पहिचान बनाएका थिए र यो नेपाल भूमि यतिको यो पवित्र भूमि भएको थियो र यो नेपाल यस्तो हुन गएको थियो। नेपाल कसरी सुरुवात भयो, नेपाल कसरी विश्वमै किन यति सानो देश भएर पनि किन विश्वमै सबैले मन पराउँछन्, सबैको आँखा यहाँ छ, किन छ? यहाँको प्राकृतिक सुन्दरता, यहाँको बनोट, यहाँको शक्ति, हावापानी, हरेक कुराहरू विश्वमै सबभन्दा उत्कृष्ट छ नेपालको हावापानी, प्रकृति र यहाँको जुन यो आनन्द, त्यो एउटा भाइब्रेसन भन्छ नि, पोजिटिभ भाइब्स, त्यो एकदम सकारात्मक ऊर्जाहरू छ यहाँ नेपालमा। यो तपोभूमि हो, त्यस कारणले यहाँ सकारात्मक ऊर्जा छ, यहाँ शक्ति छ यहाँको हावामा, यहाँको पानीमा। त त्यो कुराहरूलाई हामीले नै बुझेका छैनौँ, हामी नेपालीहरूले नै त्यो कुरालाई बुझेका छैनौँ, त्यो कुराको सदुपयोग गरेका छैनौँ र हामी ठुलो कुरा गर्छौँ। हामीले आजको आवश्यकता के हो त बुझ्नु पर्यो यो कुरालाई। र मान्छे जातले अथवा कसैले छुट्याउँदैमा यो त्यो भन्ने होइन, मान्छे उमेरले बुढो हुने होइन, ज्ञानले विवेकले बुढो हुने हो। मानिस जातले ठुलो हुने होइन, उसको कर्मले ठुलो हुने हो। मैले मेरो गुरुबाट सिकेको पाठहरू यी नै हुन् र हामीले यी सबै कुराहरूलाई फलो गर्नु पर्यो। र हामीले हाम्रो भेष के हो, हाम्रो संस्कृति के हो भन्ने कुरालाई, त्यो कुरालाई पनि छोड्नु भएन। दौरा सुरुवाल, ढाका टोपी, गुन्यु चोली भनेको छ भन्ने बेलामा राष्ट्रिय पोसाक, हाम्रो पोसाक भनेर कसैले लगाएको देखिन्न। हामी जस्तै युवाहरूले यसरी लायो भने हाम्रो खिल्ली उडाइन्छ, हाँसिन्छ, है फलानाको यस्तो, फलानाको छोरा यस्तो यस्तो, जोगी जोगी भनेर जोगी खिल्ली उडाउने होइन। जोगी भनेको सबभन्दा सर्वश्रेष्ठ हो। हाम्रा ऋषिमुनिहरू, हाम्रा पुर्खाहरू ऋषिमुनि थिए र तिनीहरूको कारणले आज हामी छौँ। तिनीहरूले नै वेदहरू, शास्त्रहरू लेखेका थिए, ती रचना गरेका थिए। त्यही कुरालाई अध्ययन गरेर आज हामीहरू जो जति विद्वान भएका छन्, जो जति आफूलाई महात्मा ज्ञानी ठान्छन्, तिनै पुर्खाहरूले, तिनै ऋषिमुनिहरूले, तिनै जोगीहरूले एउटा राखेको त्यो कृति, लेखेको कृति, उनीहरूले रचना गरेको कृति पढेर नै आज सबैजना कोही विद्वान भएका छन्, महान भएका छन्। त्यसकारण यो हाम्रो पहिचान हो। हामीले यो कुरालाई मनन गरौँ, यो कुरालाई बुझौँ, हाम्रो पहिचान के कुरामा छ। हाम्रो वेशभूषा, व्यवहार, वचन, भाषा, संस्कृति, हाम्रो कर्म। त्यसकारण कर्मले जातले सानो ठुलो, जातले सानो ठुलो होइन, कर्मले सानो ठुलो हुन्छ। उमेरले सानो ठुलो होइन, बुद्धि र विवेकले सानो ठुलो हुन्छ। यो कुराको चेतना सबैलाई होस्। मैले आज धेरै कुरा बोल्न चाहेन, बुझ्नेको लागि यति कुरा नै काफी हुन सक्छ। र म एउटा यस समाजमा मेरो जुन जेनेरेसन छ, जुन उमेर छ, यो उमेरमा म यसरी आध्यात्मिक पथमा लागेर मेरो पनि एउटा लक्ष्य छ। आज सबैजना यस्तै हुन्थे, आध्यात्मिक पथमै लाग्थ्यो भने एउटा मिसन बन्दैन थियो, हाम्रो अर्कै उद्देश्य हुन्थ्यो। आनन्द ध्यानमा साधनामा लीन भएर मान्छे तपस्यामै लीन हुन्थ्यो होला, कोही गुफा छिर्थ्यो होला, कोही गुफा बस्थ्यो होला। तर आवश्यकता छ आज समाजलाई सही दिशातर्फ गाइड गर्नु पर्यो, समाजलाई सही दिशा देखाउनु पर्यो। मान्छेहरूको उनीहरूको चेतना र सत्य, आफ्नो जुन भित्रको सत्यतालाई बोध गराउनु पर्यो र सही बाटोमा उनीहरूलाई डोर्याउनु आवश्यक छ आजको युगमा मानिसहरू कति न के के न जाने, भौतिक शिक्षा पढे, मास्टर डिग्री गरे, सबै कुरा जाने भन्छन्, त त्यति मात्र सब थोक होइन। यथार्थ त हाम्रो पुर्खा ऋषिमुनिहरूबाट सिक्नुपर्छ। यथार्थ शिक्षा के हो, यथार्थ ज्ञान के हो, यथार्थ चेतना के हो, यथार्थ जीवन के हो भन्ने कुरा उनीहरूले उत्पादन गरेका ती वेदका ऋचाहरू, शास्त्रहरू, पुराणहरूमा त्यो कुराहरू हामीले अध्ययन गरेर त्यहाँबाट हामीले त्यो कुराहरू जान्न सक्छौँ। त्यसकारण शास्त्रमा, पुराणमा, वेदमा, भागवतमा सबै कुराहरू उल्लेख छ। सकिन्छ त्यस्ता कुराहरू सुन्ने गरौँ, बुझ्ने गरौँ र मनन गर्ने गरौँ। आजलाई यति नै गरेँ। जय शम्भो।